हेलो साथीहरू, नमस्कार। Welcome back to my new video. आजको भिडियो पनि हाम्रो सोइल मेकानिक्सबाट रहेको छ। सोइल मेकानिक्सबाट एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। हाम्रो चाहिँ एकदमै सोध्न सक्ने र सोधिसकेको क्वेसन पनि रहेको छ। State Darcy law, what are the assumption behind it भनेर रहेको छ। 5 मार्क्समा अथवा 10 मार्क्समा सोध्न सक्छ क्वेसन। अब 5 मार्क्समा सोध्यो भने अलिकति कम लेख्नु पऱ्यो, 10 मार्क्समा सोध्यो भने चाहिँ अलिकति धेरै लेख्नुपर्ने हुन्छ। आज चाहिँ हाम्रो 5 मार्क्सको क्वेसन रहेको छ। State Darcy law, what are the assumption behind it भनेर रहेको छ, जुन चाहिँ डार्सी नियमको चाहिँ हाम्रो चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ र जसका मान्यताहरू अथवा एजम्पसनहरू के के हुन् त्यसको बारेमा पनि लेख्नुपर्ने हुन्छ अलिकति। त्यो हेरौँ आज के के भनेको छ। डार्सी ल स्टेटमेन्ट के छ त, डार्सी लको भनाइ चाहिँ के छ त भन्ने कुरामा हेरौँ। The flow velocity of water through the porous soil is directly proportional to the hydraulic gradient and soil permeability भनेर रहेको छ। डार्सी लले के भन्यो भनेपछि the flow velocity of water through a porous soil is directly proportional to the hydraulic gradient and soil permeability भनेर चाहिँ भनेको छ। जसको मतलब, भन्नुको मतलब के हो भनेपछि हामीले चाहिँ कुनै पनि पोरस सोइलबाट चाहिँ पानी बग्ने जुन गति अथवा भेलोसिटी हुन्छ त्यसको हाइड्रोलिक ग्रेडियन्ट र माटोको चाहिँ पर्मेबिलिटी अथवा पानी छिर्न दिने क्षमता हुन्छ, त्योसँग चाहिँ के हुन्छ त डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर चाहिँ भनेको छ। जुन चाहिँ डार्सी लले चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ, केसँग चाहिँ हुन्छ त भन्दाखेरि कुनै पनि पोरस सोइलबाट पानी बग्ने गति अथवा भेलोसिटी त्यसको चाहिँ हाइड्रोलिक ग्रेडियन्ट र माटोको चाहिँ पर्मेबिलिटीसँग चाहिँ के हुन्छ त यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर चाहिँ हाम्रो डार्सी लले भनेको छ। त्यस्तै अरू चाहिँ म्याथमेटिकलीमा दिएको छ। क्यु बराबर के इन्टु ए इन्टु I भनेको दिएको छ। यसको मतलब के हो भनेपछि क्यु भनेको चाहिँ हाम्रो डिस्चार्ज हो, जसमा फ्लो रेट भनेर दिएको छ। हाम्रो क्युलाई चाहिँ हामीले डिस्चार्ज भन्छौँ अथवा फ्लो रेट भनेर पनि क्युलाई रिप्रेजेन्ट गरेको छ। के भनेको चाहिँ के हो भनेपछि हाम्रो चाहिँ पर्मेबिलिटी अफ कोफिसियन्ट हो। ए भनेको चाहिँ हाम्रो के हो त क्रस सेक्सनल एरिया हो। त्यस्तै आई भनेको चाहिँ के हो त हाइड्रोलिक ग्रेडियन्ट हो भनेर रहेको छ। ल त्यस्तै अर्को चाहिँ एजम्पसन अफ डार्सी ल भनेर रहेको छ। एजम्पसन त्यसका चाहिँ मान्यताहरू के छन्, अनुमानहरू के के गरेको थियो त डार्सी लले चाहिँ, त्यसका चाहिँ मान्यताहरू के के छन् त त्यसको बारेमा चाहिँ हेरौँ। हाम्रो चाहिँ पोइन्ट वानमा रहेको छ flow is steady and laminar flow भनेर, लामिनार भनेर रहेको छ। Flow is steady and laminar अथवा स्मुथ फ्लो भनेर सोधेको छ। हाम्रो चाहिँ के हुन्छ त भनेपछि पानीको बहाव अथवा पानीको फ्लो, वाटर फ्लो हुन्छ। वाटर फ्लो चाहिँ के हुन्छ एकदम स्टडी भनेर रहेको छ। स्टडी भनेको चाहिँ के हो त स्थिर र लामिनार भनेको छ, लेमिनार हुनुपर्छ भनेर रहेको छ। पानीको बहाव एकदमै स्टडी र लेमिनार हुनुपर्छ भनेर रहेको छ। जुन भनेको मतलब के हो भनेपछि पानीको जुन फ्लो हुन्छ, पानीको जुन बहाव हुन्छ एकदमै के हुन्छ त एकदमै के हुनु पर्यो, स्थिर हुनुपर्छ। स्टडी भनेको चाहिँ के हो त स्थिर हो र लेमिनार भनेको चाहिँ के हो भनेपछि एउटा शान्त अथवा स्मुथ तरिकाले चाहिँ फ्लो भएको हुनुपर्छ भनेर चाहिँ पोइन्ट एकले चाहिँ भनेको छ, जुन चाहिँ एजम्पसन अफ डार्सी लमा रहेको छ। त्यस्तै अर्को पोइन्ट टूमा रहेको छ soil is homogeneous and isotropic भनेर रहेको छ। सोइल भनेको चाहिँ के हो त होमोजिनियस र आइसोट्रोपिक हो, जुन चाहिँ के हुन्छ त same properties in all direction भनेर रहेको छ। सोइल भनेको चाहिँ कस्तो, सोइल एउटा होमोजिनियस र आइसोट्रोपिक हुनुपर्छ भनेर, सोइल भनेको चाहिँ होमोजिनियस र आइसोट्रोपिक हुनुपर्छ भनेर रहेको छ। जुन चाहिँ होमोजिनियस भनेको चाहिँ सबै ठाउँमा एकै नासको भनेर रहेको छ। होमोजिनियस भनेको सबै ठाउँमा एकै नासको हुनुपर्छ भनेर रहेको छ। आइसोट्रोपिक भन्नाले चाहिँ अब सबै, अब यहीँ दिएको छ आइसोट्रोपिक भनेको same property in all direction भनेको छ। सबै दिशातिर चाहिँ हाम्रो के हुनु पर्यो त सेम प्रोपर्टिज हुनु पर्यो भनेर चाहिँ त्यो आइसोट्रोपिक हो। होमोजिनियस भनेको चाहिँ सबै ठाउँमा एकै नासको भनेर रहेको छ। यस्तो खालको चाहिँ सोइलमा चाहिँ हुनुपर्छ। सोइल चाहिँ होमोजिनियस एन्ड आइसोट्रोपिक चाहिँ हुनुपर्छ भनेर रहेको छ। त्यस्तै अरू पोइन्ट थ्रीमा रहेको छ हाम्रो soil is fully saturated with water भनेर रहेको छ। सोइल के हुन्छ त फुल्ली सेचुरेटेड विथ वाटर, हाम्रो चाहिँ सोइल फुल्ली सेचुरेटेड वाटरसँग चाहिँ के हुन्छ त यो चाहिँ फुल्ली चाहिँ सेचुरेटेड हुनुपर्छ भनेर छ। माटो चाहिँ पूर्ण रूपमा चाहिँ पानीले भिजेको वा चाहिँ माटोको चाहिँ सबै खाली ठाउँमा चाहिँ पानीले भरिएको हुनुपर्ने हुन्छ भनेर रहेको छ। त्यस्तै अर्को पोइन्टमा रहेको छ water is the incompressible and flow is single phase भनेर छ। वाटर is के हुन्छ incompressible and flow is single phase भनेर रहेको छ। यो भन्नुको मतलब के भने चाहिँ पानी चाहिँ इन्कम्प्रेसिबल हुनुपर्छ र यसको बहाव चाहिँ के हुन्छ, केमा हुनुपर्छ त सिङ्गल फेसमा चाहिँ हुनुपर्छ भनेर चाहिँ दिएको छ। यसको बहाव चाहिँ के हुन्छ सिङ्गल फेसमा हुनुपर्छ र यो चाहिँ इन्कम्प्रेसिबल हुनुपर्ने हुन्छ र यसको बहाव चाहिँ सिङ्गल फेसमा चाहिँ हुनुपर्छ भनेर चाहिँ पोइन्ट चारमा चाहिँ दिएको छ। त्यस्तै अर्को चाहिँ पोइन्ट फाइभमा रहेको छ हाम्रो चाहिँ के छ त फ्लो is one dimensional भनेर रहेको छ। फ्लो चाहिँ के हुन्छ पानीको बहाव चाहिँ केवल के हुन्छ त वान डाइमेन्सनलमा भएको हुनुपर्छ भनेर चाहिँ पानी चाहिँ फ्लो हुँदाखेरि चाहिँ हामीले एउटै डाइमेन्सनलतिर अथवा एउटै दिशातिर चाहिँ के हुनु पर्यो भन्दाखेरि यो फ्लो भइरहेको हुनुपर्ने हुन्छ भनेर चाहिँ डार्सी लले भनेका छन्। फ्लो is one dimensional भनेर रहेको छ। पानीको बहाव केवल एक दिशामा मात्र भएको हुनुपर्छ अथवा वान डाइमेन्सनल हुनुपर्छ भनेर चाहिँ दिएको छ। त्यस्तै अर्को छ हाम्रो पोइन्ट सिक्समा रहेको छ।
No chemical or biological reaction affect flow भनेर रहेको छ। No chemical or biological reaction affect भनेको छ। यसमा चाहिँ के भन्छ, कुनै पनि केमिकल वा यसमा चाहिँ बायोलोजिकल प्रतिक्रियाले चाहिँ पानीको बहावलाई चाहिँ असर गर्नु हुँदैन भन्न खोजेको। यसमा चाहिँ नो केमिकल, केमिकल भनेको चाहिँ एउटा कुनै पनि रासायनिक वा यसमा चाहिँ बायोलोजिकल भनेको चाहिँ जैविक प्रतिक्रियाले चाहिँ यसको अथवा रियाक्सनले चाहिँ पानीको फ्लो हुन्छ, त्यसलाई चाहिँ कुनै असर गर्नु हुँदैन भनेर चाहिँ डार्सी लले चाहिँ एजुम्सनमा भनेका छन्, डार्सी लले भनेका छन्। ल, यति नै रहेको छ हाम्रो 5 मार्क्समा चाहिँ तपाईँले 6वटा पोइन्ट हामीले एकदमै सर्टकट छ, टाइम म्यानेजमेन्ट गर्न पनि एकदमै सजिलो हुनेछ। यो क्वेसनहरू त हामीले धेरै लामो पनि ल्याएको छ, तपाईँले बुझ्न र लेख्न एकदमै सजिलो छ। तपाईँले यहाँबाट पनि नोट बनाएर चाहिँ यो क्वेसनहरू चाहिँ तपाईँले पढ्न सक्नुहुनेछ। एकदमै छोटो छ, अलिकति छोटो लाग्यो तपाईँले आउँछ भने चाहिँ एक दुईवटा पोइन्ट आफूले पनि थपिदिनु होला साथीहरू। तपाईँले चाहिँ म एकदमै छोटो र बुझ्ने तरिकाले सरल भाषामा चाहिँ बुझाउने कोसिस गर्नेछु र म आफूले जानेर होइन, आफूले बुझ्न र बुझाउन, आफूले जानेको कुरा र आफूले बुझेको कुराहरूलाई तपाईँलाई सेयर गरेको मात्रै हो। ल साथीहरू, यस्तै तपाईँहरूले चाहिँ हाम्रो सब्जेक्टिभ क्वेसनहरू हेर्न चाहनुहुन्छ भनेपछि हाम्रो सिभिल सब इन्जिनियर प्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र यस्तै हाम्रो नोट पिडिएफहरू चाहिँ अथवा एमसिक्यू पोस्टहरू चाहिँ मा कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो सिभिल सब इन्जिनियर प्रो फेसबुक पेजमा चाहिँ जोडिएर। ल, आजको भिडियोमा यति नै छ। फेरि पनि हामी चाहिँ सब्जेक्टिभ क्वेसन लिएर आउने छौँ। तपाईँहरूलाई कुन सब्जेक्टको चाहिँ सब्जेक्टिभ क्वेसनहरू चाहिएको छ कमेन्ट गर्नुहोला साथीहरू, हामी ल्याउने प्रयास गर्नेछौँ। तपाईँले कमेन्ट गर्नुभयो भने चाहिँ अझ हामीलाई ल्याउने चाहिँ हौसला मिल्छ साथीहरू। कमेन्ट चाहिँ पक्कै गर्नुहोला। हस्, धन्यवाद।